सबैलाई स्वागत छ फेरि पनि इजी प्लस टूमा। आज चाहिँ हामी अर्ग्यानिक केमिस्ट्री अल्डिहाइड र किटोनको चाहिँ के गर्नेछौँ त भन्दाखेरि ओल्ड is गोल्डका पुरा सोलुसनहरू चाहिँ आज हामी गर्नेछौँ। र यो चाहिँ एकदमै इम्पोर्टेन्ट जुन पनि पास्ट इयर क्वेसनहरू छन् जुन चाहिँ हामीले सल्भ गर्नुपर्ने छ तिनीहरू चाहिँ आज हामी सल्भ गर्नेछौँ। र आजको क्वेसन चाहिँ हामी ओल्ड is गोल्डबाट नै गर्नेछौँ। यदि तपाईँसँग ओल्ड is gold छ भने ओल्ड is gold निकालेर त्यो हेरेर यहाँसँग ट्याली पनि गर्न सक्नुहुन्छ। र पहिलो क्वेसन चाहिँ के छ भन्दाखेरि write the chemical equation for the 2,4 DNP test। अब हामीलाई के भनेको छ, यो चाहिँ धेरै पटक सोधिरहेको क्वेसन पनि हो र यो एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो। अब के हुन्छ, एल्डिहाइड अथवा किटोनमा 2,4 डाइनाइट्रोफिनोल हाइड्रोजन हामीले चाहिँ त्यसमा राख्छौँ भने के हुन्छ, 2,4 डाइनाइट्रो हाइड्रोजन त आउने नै भयो। र यसको चाहिँ कस्तो आउँछ भन्दाखेरि येल्लोएस्ट पिपिटी आउँछ, जुन चाहिँ येल्लो कलरको पिपिटी आउँछ। अब हामी यो त के भयो भन्दाखेरि यसको प्रिन्सिपल भयो। अब हामी कसरी एउटा रियाक्सन पनि लेखौँ है त। यदि हामीले एउटा कुनै पनि अल्डिहाइड लेखौँ अर किटोन लेखौँ, म चाहिँ हजुरहरूलाई दुइटै गरेर देखाइदिन्छु। हजुरहरूले चाहिँ एक्जाममा दुइटै लेख्न नलाग्नु होला र एउटा मात्रै लेख्नु होला। यदि मैले चाहिँ सुरुमा अब CH3CO मैले चाहिँ के लेखेँ भन्दा अल्डिहाइड लेखेँ। अल्डिहाइडलाई मैले सी अनि बोन्ड CH3 र एच यसरी पनि लेख्न पाएँ। त्यो स्ट्रक्चर मैले के गरेँ, थोरै मोडिदिएँ। र अब यसको चाहिँ फर्मुला सजिलो छ, H2 NH2 NH अनि त्यसमा चाहिँ फिनल बनाउनुहोस् र NO2 एउटा टूमा NO2 र अर्को फोरमा चाहिँ NO2 बनाउनुहोस्। मेरो ड्रइङ चाहिँ त्यति राम्रो छैन होइन, हजुरहरूले मिलाएर बुझ्नुहोस्। NO2 र फोर्थ पोजिसनमा पनि NO2। अब हेर्नुहोस्, जुन H2 छ, H2 र ओले चाहिँ के बनाउँछ भन्दा वाटर बनाउँछ। जुन H2 र ओले चाहिँ यहाँ एक्स्ट्रा प्रडक्ट वाटर बनाउँछ र अरू चाहिँ जस्ताका तस्तै जोडिन्छन्। यो अल्डिहाइड भयो र यो चाहिँ के हुन्छन्, H2 र ओले वाटर बनाउँछ, अरू चाहिँ अब त्यो जहाँ अगाडिको त्यही लेख्नु CH3 CH, अब एन एन जोडियो र NH, अब अरू चाहिँ जस्ताका तस्तै जोडियो। र यो चाहिँ के कुन कलरको हुन्छ त, येल्लो कलरको हुन्छ। र यो चाहिँ के हुन्छ, येल्लोएस्ट पिपिटी हुन्छ। सरी, अलिअलि मोबाइलको फोकसले गर्दा कुनै पनि क्यामेरा नभएको कारण थोरै ब्लर हुन पुगेको छ त्यसमा, सरी होइन। अब यसको चाहिँ आइयुपिएसी नेम लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। यति गर्नुभयो भने चाहिँ के हुन्छ, हजुरहरूको 1 मार्क्स आउँछ। अब अल्डिहाइडको भयो। अब म चाहिँ हजुरहरूलाई किटोनको पनि गरेर देखाउँछु है त। अब मैले लिएँ किटोन। अब CH3C, अब यो एसिटोन भन्छ, यो चाहिँ पहिलो ग्रुप भयो CH3 C double bond O CH3। मैले पनि यसलाई के गरेँ, यसरी नै लेखेँ, C double bond O अनि CH3 CH3 अगाडि जसरी लेखेको थिएँ त्यसरी नै लेखेँ। अब यो तपाईँले डाइनाइट्रोफिनेल 2,4 डाइनाइट्रोफिनेलसँग रियाक्सन गराउनुहुन्छ र H2 र ओले के बनाउँछ, वाटर बनाउँछ। र त्यो जुन हटेपछि CH3 र सीको सी चाहिँ केमा जोडिन्छ, एनमा जोडिन्छ र अरू जस्ताका तस्तै हुन्छन्। यो एकदमै सजिलो रियाक्सन हो। एकचोटि हजुरले हेरेको आधारमा चाहिँ हजुरले आनन्दले गर्न सक्नुहुन्छ। र यसले चाहिँ के बनायो, एसिटोन 2,4 डाइनाइट्रोफिनेल हाइड्रोजन बन्दैन है, हाइड्रोजनबाट चाहिँ के हुन्छ, हाइड्रोजोनमा चाहिँ चेन्ज हुन्छ। यति चाहिँ थोरै सम्झिनुपर्छ। र यो पनि के हुन्छ, येल्लोएस्ट पिपिटीको हुन्छ। यति गरेपछि हजुरहरूले बुझ्नु नै भयो होला कि अब कसैले DNP test 2,4 DNP test गर्न लाउँछ भने यो चाहिँ इजिली चाहिँ गर्न सकिन्छ। हामीले पहिलो क्वेसन गरियो। अब दोस्रो क्वेसन हेरौँ है त। यो क्वेसनमा चाहिँ के भनेको छ भन्दा कार्बोनाइल कम्पाउन्ड जसले चाहिँ टौलिन्स एन्ड आइडोफर्म दुइटै टेस्ट पोजिटिभ दिन्छ। हामीले चाहिँ अल्डिहाइड र किटोनमा के पढेको छौँ भन्दा अल्डिहाइडले मात्रै दुवै टेस्टलाई चाहिँ पोजिटिभ दिन्छ। केले दिन्छ, अल्डिहाइडले मात्रै दुइटै टौलिन्स एन्ड आयोडोफर्म टेस्ट चाहिँ के दिन्छ, पोजिटिभ दिन्छ। भनेपछि नम्बर 1मा हुने भयो, एमा एन्सर हुने भयो, के हुने भयो त, अल्डिहाइड हुने भयो है त। पहिलोको एन्सर अल्डिहाइड। अब अल्डिहाइडको मोलिकुलर फर्मुला सबैलाई थाहा होला, CH3 bond C double bond O अनि एच।
र अब त्यति भनेपछि अल्डिहाइड भयो, सुरुको अल्डिहाइड लेख्ने र बनाउन मन लाग्छ भने स्ट्रक्चर पनि बनाइदिँदा चाहिँ राम्रो हुन्छ। त्यसमा अब CH3C double bond O अनि यहाँ एउटा एच बाँकी भयो र त्यो एच भए पनि ल यो चाहिँ के हो, यसलाई हामी के पनि भनिन्छ, एसिटल्डिहाइड पनि भनिन्छ है त। अब क्वेसन सेकेन्डमा पढ्ने हो भने चाहिँ अब के भनेको छ त भन्दाखेरि यदि यसलाई चाहिँ हामीले अब के गर्यौँ, एनएओएचसँग रियाक्सन गराइदियौँ भनेपछि डाइल्युट एनएओएचसँग रियाक्सन गराउने भनेको चाहिँ के हो भन्दा कन्डेन्स रियाक्सन भनिन्छ क्या, यो चाहिँ जोड्ने हो। अब त्यो जुन चाहिँ एसिड अल्डिहाइड छ त्यसलाई एसिड अल्डिहाइड छ त्यसलाई चाहिँ हामी के गर्छौँ, दुईचोटि त्यही लिन्छौँ र हामीले डाइल्युट एनएओएच पनि लिन्छौँ। भनेपछि यति भएपछि सबैले बुझ्नुपर्ने हो, how does A react with dilute NaOH give the chemical अब रियाक्सन भनौँ। अब केमिकल रियाक्सन चाहिँ के हुन्छ भन्दाखेरि अब सुरुमा CH3CO लिगि नै हाल्ने, अल्डिहाइड भइहाल्यो, अल्डिहाइडमा फेरि यही जोड्ने, ठिक छ। अब यही जोड्नलाई अब यसलाई अब डाइल्युट एनएओएचसँग राख्ने। अब यहाँ हेर्नुहोस् है त, यो एच र यो एच चाहिँ कहाँ जान्छ भन्दाखेरि अगाडि ओमा बोन्ड बनाउन जान्छ। अल्फा हाइड्रोजन अगाडि एचमा बोन्ड बनाउन गएपछि तल त के हुने भयो, त्यो डबल बोन्ड सिङ्गल बोन्डमा चेन्ज हुने भयो। अल्डिहाइड छन् जुनमा छ त्यो चाहिँ कहाँ गयो, डबल बोन्ड ओबाट गयो, जसले गर्दा त्यहाँ के भन्ने भयो, सिङ्गल बोन्ड भन्ने, CH3COH। अब त्यहाँ के भयो, एच किन आयो हो भन्दाखेरि अब त्यहाँ एल छ, एच अरू जस्ताको तस्तै जोडिदिने, अरू के गर्ने जस्ताको तस्तै जोडिदिने, सबैभन्दा सजिलो रियाक्सन। अब फङ्सनल ग्रुप हेर्ने, फङ्सनल भन्दा एक स्टेप टाढाको अल्फा ग्रुप, दुई स्टेप टाढाको बिटा हाइड्रोजन। नेमिङ गर्दा सिओएचबाट गन्दै आउनु पऱ्यो 1 2 3 4 भनेपछि के भयो, 3 हाइड्रोक्सी अल्कोहल छ त्यसैले हाइड्रोक्सी र ब्युटेनको ब्युटेन भयो। यति यहाँसम्म सबैले बुझ्नुभयो होला। अब write the chemical equation with compound A react with HCN by follow hydrolysis भनेको, हाइड्रोलाइसिस भनेको के हो, पानी हालेर गरिने अब रियाक्सनलाई चाहिँ के भन्छ, हाइड्रोलाइसिस रियाक्सन पनि हुन्छ। पछि पानी थप्ने क्या। सुरुमा अब हामी के गरौँ, CH3COHलाई चाहिँ सिएनसँग रियाक्ट गराऊँ। एचसिएनसँग रियाक्ट गराउँदाखेरि यो सिएन पुरै नेगेटिभ भयो जुन सीमा जान्छ र अक्सिजन चाहिँ ओ नेगेटिभ हुन्छ। अब यहाँसम्म यो चाहिँ हाइली अनस्टेबल हुन्छ। जब हामीले थोरै पनि पानी हाल्छौँ, पानीको थोरै पनि यसले चाहिँ के हुन्छ, मोइस्चर पनि पाउँछ, पानी पनि हाल्नु पर्दैन, मोइस्चर पनि पाउँछ। यसको एच प्लस एटम चाहिँ ओले तानिहाल्छ र यो चाहिँ अल्कोहलमा चेन्ज हुन्छ। र अब पनि फेरि हामीले यसलाई हाइड्रोलाइसिस गरायौँ भने, अब फेरि यसलाई हामीले हाइड्रोलाइसिस गरायौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ कार्बोक्सिलिक एसिडमा पनि चेन्ज हुन्छ। तर हामीलाई यो अहिले गराइरहनु पर्ने चाहिँ आवश्यक छैन, तर गर्न चाहिँ मिल्छ है त। अब यो तेस्रो नम्बरको पनि क्वेसन भयो र अर्को क्वेसन छ write an example of each elimination reaction। यो चाहिँ अब बाजेहरूले दिएका रुलहरू होइन, नाम पनि थोरै अजिब अजिबका छन् जुन मेरो प्रनाउन्सिएसन त्यति थाहा राम्रो छैन। यदि हामीले अल्डिहाइड अथवा किटोनमा कङ्क एचसिएलमा कङ्क एचसिएल जेडएन र एचजीको क्याटालिस्टमा राख्छ भने चाहिँ के हुन्छ, अल्केन हुन्छ। एकदमै सजिलो रियाक्सन है त। यसलाई चाहिँ अरू केही पनि हेर्ने सम्झिनु पर्दैन क्या। अब CH3 COH होइन, यसलाई के नगर्ने, अब यसलाई हामीले कङ्क एचसिएल र जेडएनएचजीमा गऱ्यो भने सी, यसलाई चाहिँ अब कतिवटा कार्बन गर्ने, एउटा दुईवटा भनेपछि CH3 3 CH3 गरिदिने। यसलाई चाहिँ नेसेन्ट हाइड्रोजनको उसमा गरिन्छ गर्न चाहिँ CH3 CH3 plus water आउने भइहाल्यो। र यति गरेको चाहिँ हामीलाई के हुन्छ, एक मार्क्स आउँछ। एकदमै सजिलो रियाक्सन। के गर्ने, कार्बन एटम गर्ने कतिवटा छ र त्यसलाई चाहिँ के गर्ने, अल्केन बनाइदिने, एकदमै सजिलो। यति गरेको नै हामीलाई के भन्छ, यसको आइपिएससी नेम चाहिँ आफै लेख्न पनि सकि नै हाल्नुहुन्छ। अब क्वेसन नम्बर 4 हेरौँ।
नम्बर 4मा चाहिँ के के भने, give an example of each Fehling test. Fehling test चाहिँ एकदमै अब के भन्ने इजी पनि छ र इम्पोर्टेन्ट पनि छ। यो चाहिँ धेरै जसै 1 मार्क्सको क्वेसनको लागि चाहिँ के गरिरहेको हुन्छ भन्दा सोधिरहेको हुन्छ। अब हामीले लिग्निन भनेको के हो? अल्डिहाइड अथवा किटोन हो। अब यसलाई चाहिँ हामीलाई के थाहा पर्नु पऱ्यो भन्दा अल्डिहाइडलाई Cu plus or OH minus, यो चाहिँ कहाँबाट आउँछ? फल के फेलाइन अब रियाजेन्ट अथवा सोलुसनबाट आउँछ। यसलाई चाहिँ जब यसमा रियाक्ट गराउँछ, यो चाहिँ के भन्छ? कार्बोक्सिलिक एसिड बनाउँछ। भनेपछि के गर्ने? अल्डिहाइडलाई, यो किटोना हुँदैन है। अब यो चाहिँ अल्डिहाइडलाई जब Cu plus plus र OH माइनसमा गरिन्छ, केही नै। अब यहाँ ओ छ नि, अब यो ओको ठाउँमा COOH, अब के थप्नु पऱ्यो हामीलाई त? OOH त थप्नु पऱ्यो। CO अगाडि छ, एचको अगाडि ओ आउनु पऱ्यो। भनेपछि अब के गर्ने? अब केही नसोच्ने, CH3COC double O अनि OH हो, कार्बोक्सिलिक एसिड बनाउनु पऱ्यो हामीलाई, अरू केही सोच्नु नै परेन। र अब यहाँबाट त वाटर त आइ नै हाल्ने भयो र वाटर प्लस Cu2O पनि आउँछ, जुन चाहिँ ब्राउन पिपिटी हुन्छ। ब्राउन, अझ यसलाई चाहिँ ब्राउन ब्रिक पिपिटी भनिँदो रहेछ होइन। र यो चाहिँ इथेनोइक एसिड भइहाल्यो। अब यसलाई चाहिँ हजुरहरूले ब्यालेन्स गरे पनि हुन्छ, नगरे पनि हुन्छ। र मैले चाहिँ अब उता 2 राखेँ, यता 4 राखेर अब ब्यालेन्स चाहिँ गरिदिएँ। यति गरेको चाहिँ के हुन्छ, हजुरहरूको 1 मार्क्स आउँछ। यो चाहिँ सजिलो हो होइन। केमिस्ट्रीमा के छ भन्दा धेरै पढ्नुपर्ने छ र बिर्सिन्छ, तर सजिलो छ है। अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ थोरै दिमाग लगाउनुपर्छ। र अब यो क्वेसन पनि हामीले भ्याइयो, यति गरेको 1 मार्क्स आउँछ। अब चाहिँ अर्को टाउलिन टेस्ट भनेको छ। मैले हजुरहरूलाई अघि नैदेखि भनिरहेको छु, टाउलिन टेस्ट चाहिँ केमा हुन्छ? ओन्ली अल्डिहाइडमा मात्रै हुन्छ है। किटोनमा टाउलिन टेस्ट हुँदैन, किटोनमा टाउलिन टेस्ट हुँदैन, अल्डिहाइडमा मात्रै के हुन्छ? टाउलिन टेस्ट भन्छ। अब जुन चाहिँ यसलाई चाहिँ सिल्भनियर टेस्ट पनि भनिन्छ होइन। यो टाउलिन टेस्ट चाहिँ केमा हुन्छ? अल्डिहाइडमा मात्रै हुन्छ, जसले गर्दा हामीले चाहिँ यसमा के हुन्छ, किटोन लिन चाहिँ पाइँदैन। अब हामीले चाहिँ केमा मात्रै गर्नुपर्छ त भन्दा अल्डिहाइडमा मात्रै हुन्छ। सरी, मैले यहाँ त्यो काम नपाएर केरेर बसेको छु, भिडियो गर्न बिर्सेछु, सो सरी अबाउट that. र अब यसलाई चाहिँ माथिको 2 एनडिपीलाई चाहिँ के भन्छ, 2,4 DNB टेस्टहरूको पनि गरिहालेँ। अब यसलाई चाहिँ के गर्नु पऱ्यो? मैले अल्डिहाइड लिनु पऱ्यो, किटोन लिन भएन, किनकि टाउलिन टेस्ट चाहिँ किटोनमा हुँदैन, अल्डिहाइडमा मात्रै हुन्छ है। अल्डिहाइड लिएँ मैले CH3। र अब यो चाहिँ घोक्ने नै हो होइन, दुई चारचोटि पढ्दा पढ्दै आउँछ। AgNH3 2OH, यति त हो। अब यसलाई टाउलिन्स रिएजेन्ट भन्छ। अब यसलाई चाहिँ जब हामीले के गर्छौँ भन्दाखेरि यसलाई टाउलिन रिएजेन्टमा गर्छौँ, यो चाहिँ केमा कन्भर्ट भइदिन्छ त भन्दा, यो चाहिँ केमा कन्भर्ट हुन्छ भन्दा यो इथेनोइक एसिडमा कन्भर्ट भइदिन्छ। र एजी चाहिँ आउँछ। यसलाई चाहिँ कस्तो कलरको हुन्छ त भन्दा सिल्भरी कलरको हुन्छ, त्यसैले यसलाई चाहिँ सिल्भरी टेस्ट भनिन्छ। NH3 दियो र अब यसमा चाहिँ के गर्ने? CH3COH, यो त के भन्छ, कार्बोक्सिलिक एसिड, त्यो भन्छ लेख्ने, अनि एजी लेख्ने, अरू साइड प्रोडक्टहरू चाहिँ नलेखे पनि हुन्छ। र यति नै हो। अब ओके, आजलाई चाहिँ यति नै। यति गऱ्यो भने 1 मार्क्स आउँछ है त। सम्म हेर्नुभएकोमा धन्यवाद। अब फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस् त, धन्यवाद, शुभरात्रि।